कसैका लागि काठ काठ मात्रै हो, तर त्यो काठमा कलाकारले अनगिन्ती कलाको खानी भेट्दछन्। काष्ठकलाको अनगिन्ती महत्व बुङ्मतीको साँगुरो घेराभित्र सकसपूर्ण अवस्थामा जिइरहेको छ। यिनी पुण्यराज तुलाधर, ललितपुर बुङ्मतीका तुलाधर काष्ठकलाको काम गर्छन्। काठभित्रै अनगिन्ती कला देखेर 54 वर्षदेखि काष्ठकलामा होमिएका यिनको दैनिकी काठमा विभिन्न कलाकृति उतार्दैमा बित्छ। बौद्ध हिन्दू धर्मका देवी देवता लगायतका चित्रलाई काठमा दुरुस्त उतार्न माहिर यिनी 40 सालमा जर्मन पुगेर काष्ठकला प्रस्तुत गरे बापत उनलाई जर्मन सरकारले सम्मान समेत दिएको थियो।
काम जान्ने मान्छे त धेरै छन्, हेर्नुहोस् होइन। अब सबैभन्दा ठुलो समस्या त हाम्रो मार्केटकै कुरा हो होइन। सबैले यो भूकम्पभन्दा पहिला जस्तै भयो भने त यहाँ धेरै राम्रो भएर जान्छ जस्तो लाग्छ मलाई। पहिला जस्तो भन्नु पऱ्यो, त्यो जस्तो भयो भने राम्रोसँग चाहिँ यहाँ काम गर्ने मान्छे त एकदम राम्रो राम्रो काम गर्ने मान्छे छन्।
विशेष गरी चाँप, कपुर, कर्मा, साल, टुनी, हल्लु जस्ता काठहरूमा काठको मूर्ति खोपिन्छ। यसरी बनाइएका काष्ठकलाहरू अमेरिका, बेलायत, चीन, जापान लगायत धेरै देशहरूमा निर्यात हुने गर्दछ। यता पुण्यराजका छोरा शान्तराज पनि काष्ठकलाका पारखी छन्। आफ्नै पारिवारिक वातावरणमा काष्ठकला सिकेका उनले 40 वर्षको उमेरमा आइपुग्दा थुप्रै अनुभव बटुलेका छन्। स्वदेश तथा विदेशका विभिन्न मुलुकहरूमा काष्ठकला प्रदर्शनी भएको बेला नेपालबाट प्रतिनिधित्व गर्ने शान्तराज मात्र हुन्।
काष्ठकला भनेको हाम्रो नेपालकै पहिचान हो, यसलाई संरक्षण गर्नै पर्छ। तर गभर्मेन्टबाट चाहिँ यसलाई अलिकति हामीलाई चाहिँ सपोर्ट गर्नै पर्छ। किन भन्दाखेरि हाम्रो यो छैन भने, हाम्रो मौलिकता छैन भने हाम्रो आउने चाहिँ पर्यटकहरूलाई हामीले के देखाउने होइन? हाम्रो मेन भनेको यही हो। त्यही भएर यसलाई चाहिँ संरक्षण गर्नै पर्छ।
परम्परादेखि काठका मूर्तिकला अँगालेका बुङ्मतीका कलाकारहरूले यो पेसालाई अझै पनि निरन्तरता दिइरहेका छन्। काष्ठकला बुङ्मतीको मात्र नभई देशकै महत्त्वपूर्ण निधि बनेको छ अहिले। तर बुङ्मतीको काष्ठकलाको व्यवसाय यतिखेर धरापमा छ। बुङ्मतीको इतिहास र प्रतिष्ठा पनि बनेको काष्ठकलामा राज्यले वेवास्ता गर्दा बुङ्मतीको मात्र नभई देशकै प्राचीन प्रतिष्ठा गुम्न सक्ने खतरा बढेको छ। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ सन्दीप परियार, बुङ्मती, ललितपुर।